जीटीए हर्टिकल्चर विभागको तर्फबाट विभागीय एमओडी मनोनित सभासद प्रमाण रसाईलीको पहलमा आईफल र आरुचाको बिरुवाहरू वितरण गरिएको छ। खरसाङको जीटीए गिध्द पहाड़स्थित कार्यालयमा सम्पन्न उद्यान पालन सप्ताह कार्यक्रममा जम्मा 98 जनालाई आईफल र आरुचाको बिरुवाहरू वितरण गरिएको छ। यस वितरण कार्यक्रममा प्रमुख अतिथिको रूपमा खरसाङ नगरपालिकाको पूर्व चेयरम्यान समीरदीप ब्लोन उपस्थित रहेका थिए। सबिना गिरीले सञ्चालन गरेको कार्यक्रममा आईफल र आरुचाको बिरुवा वितरण विषयमा हर्टिकल्चर विभागको सिनियर साइन्टिफिक अफिसर महादेव छेत्रीले विस्तृत रूपमा जानकारी गराएका छन्। कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित समीरदीप ब्लोन, पावर विभागको कार्यकारी अभियन्ता सुरज थापाले पनि वक्तव्य राखेका थिए भने कार्यक्रममा धन्यवाद ज्ञापन मनोनित सभासद प्रमाण रसाईलीले राखेका थिए।
सदुपयोग गरेर यसको लाभ उठाएर हामी निश्चय नै आउँदो दिनमा पनि तपाईँहरूले निश्चय नै यसको फाइदा उठाएर हाम्रो उत्तरोत्तर प्रगति, हामी इकोनोमिकली साउन्ड हौँ भन्ने आशा र भरोसा साँच्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु। साथसाथै यो प्रोग्राम पनि यो वितरणको सुरुवात हुँदैछ अनि यहाँनिर सायद उहाँहरूले भन्नुभयो जस्तो 4-5 जनालाई यहाँ दिइदिएर त्यसको बादमा बाहिर दिनुहुनेछ। सो सबैले नै आज यो उपभोग गरेर लानुहोस्। मेरो श्रीमतीले पनि, उसलाई पनि रहर लाग्छ, उसले पनि एउटा एक एकवटा भए पनि ल्याउनुहोस् भनेर यहाँ यसो हेरेको त एक एकवटा त दिँदो रहेछ, मैले पनि पाउने रहेछु, म पनि लगेर जानेछु। किनभने यस भोलिको दिनमा 4 वर्ष बाद छेउमा एप्पलको रुख फल्यो भने पनि धेरै राम्रो हुन्छ। अलिकति मेरो पनि त्यसमा के उस चाहिँ छ, योगदान चाहिँ छ। बिरुवा चाहिँ मैले ल्याएको है भन्ने त छ त्यसमा, हो कि होइन? मलजल उहाँले गर्यो भने पनि बिरुवा त मैले ल्याएको हो भन्ने चाहिँ मैले पनि पाओस् भन्ने उस आशाले र तपाईँहरूबाट बिदा लिन चाहन्छु। साथसाथै यो अब वितरणको प्रोग्राम यहाँनिरबाट सुरु हुनेछ। यहाँ डिपार्टमेन्टलाई ह्यान्डओभर गरेर यो वितरण गरिदिनुहोस् भन्ने नम्र निवेदन गर्दछु। धन्यवाद।
विशेष गरी आज हामी जुन चाहिँ आज हाम्रो कार्यक्रम थियो, त्यो कार्यक्रम अनुसार हामीले आज 98 जनालाई आइफल अनि आरुचाको बिरुवा वितरण गऱ्यौँ र सबैजना आए। एकदमै राम्रो माहौलमा आजको यो कार्य भयो र म thank you दिन चाहन्छु हाम्रो जति पनि यो जिटिएका हाम्रो अफिसका सरहरूलाई, साथै हाम्रा संस्कृति विभागलाई, साथै हाम्रो समिति ब्लोन, पेमेन्द्रज्यू, प्रभा दिदी, नारी शक्तिका हाम्रा मैया दिदी, ज्योति दिदी, दिपा दिदी, सबैजना पेमेन्द्रज्यूहरू आज आएर एकदमै राम्रो प्रकारले सभा भयो र एकदमै राम्रो प्रकारले वितरण गर्यो। र विशेष महादेवज्यू जो आएर एकदमै यसको पूर्ण विवरण दिएको छ, कसरी रोप्नुपर्ने, कति फिटमा रोप्नुपर्ने, 2 बाई 2 को खाडामा गाईको मल र माटोको मिसाएर रोप्नुपर्ने, यो सबै कुरो दिएर आज साँच्ची नै फर्स्ट एउटा हर्टिकल्चरको यहाँ यो प्रकारको प्रोग्राम भएको छ। र अनित थापाज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। कर्म नै हाम्रो सिद्धान्त, उहाँले हामीलाई सिकाएको छ काम गर्नुपर्छ, काम गरेर मान्छेको अघि जानुपर्छ, काम गरेर नै हाम्रो यो जुन चाहिँ मान्छेले हामीमाथि विश्वास राखेको छ यसलाई भरोसामा हामी परिणत गर्नुपर्छ भन्ने जुन चाहिँ उद्देश्यले आज हामीलाई जिम्मेवारी दिएको छ, त्यो जिम्मेवारी अनुरूप हामी अघि बढिरहेको छौँ। र विशेष आज सुरज सर हाम्रा आरई डिपार्टमेन्टका सर आउनुभएको छ र उहाँलाई पनि हामी खरसाङवासीबाट आज खदा लगाएर थप्पडी दिन दियौँ, किनभने उहाँको एउटा सोच साथै अनित थापाज्यूको कुशल सोचमा आज खरसाङमा अब चाँडै नै सीसीटिभी क्यामेरा लाग्नेवाला छ र जुनको फाइलहरू सबै एप्रुभ भएको हिजो र अस्ति हाम्रो चिफबाट यो सुन्नमा अनि जानकारीमा आएको छ। र यहाँबाट विशेष म अनित थापाज्यू साथै जिटिएका हाम्रो जति सोनाम सरहरू, जति पनि हाम्रो एक्जिक्युटिभ सरहरू छन्, सबैलाई धन्यवाद दिन चाहन्छु। खरसाङलाई जुन प्रकारले माया र प्रेम तपाईँहरूले गर्नुभएको छ, म आभारी छु, धन्यवाद। विशेष गरी हामीले यो एउटा टेलिफोनिक मार्फत जनाएका थियौँ र आज हाम्रो गिद्धेबाट, हाम्रो टुङ सेन्ट मेरिजको एरियाबाट, तिनधारेको एरियाबाट, अघि यो माथिल्लो एरियाबाट, यसरी विभिन्न क्षेत्रबाट आज रोहिणी क्षेत्रबाट, विभिन्न क्षेत्रबाट हाम्रो कृषकहरू आज आएको थियो। यसमा जुन प्रकारले मैले अघि पनि भने, कागजपत्र हुनेलाई त सरकारी सहुलियतहरू पाइरहेको छ, तर जुन प्रकारले हाम्रो अनित थापाज्यू पनि यही कुरोमा लागेको छ कि जमिनको कागजपत्र हुनुपर्छ भनेर, तर कागजपत्र नहुने चाहिँ चियाबारीमा, कमान बस्तीहरूतिर पनि धेरै मात्रामा यस्ता फुलहरू रोप्नेहरू, यस्ता सागसब्जीहरू गर्नेहरू छन्। उहाँहरूलाई हामीले कसरी हुन्छ 100% सहुलियत दिने यो कार्यमा हामी लागेका छौँ र हाम्रो चिफ अनित थापाज्यू पनि यो कार्यमा निरन्तरता दिइरहेको छ र यसको परिणाम तपाईँले चाँडै नै देख्न सक्नुहुन्छ।